Hey guys, नमस्ते, welcome back to my channel. I hope तपाईँ सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म चाहिँ अहिले ठ्याक्कै लाएर बौद्ध गेटतिर आइपुगेको छु अनि भर्खर यहाँ इन्ट्री गर्दैछु है गाइजहरू। अनि म चाहिँ किन आएको भने यहाँ एकजना काम थियो है, त्यो दाइलाई भेट्न आएको, अङ्कललाई भेट्न आएको खासमा चाहिँ। अनि अङ्कल चाहिँ अलिक टाइम लाग्छ भनेर भन्नुभयो। अनि टक्क लगाएर म चाहिँ बौद्धको कोरा पनि गर्दै गर्छु र पर्खिँदै पनि गर्छु है। यो जस बौद्धमा आइपुगेपछि चाहिँ गाइस, अनि किनभने बोरिङ चाहिँ हुँदैन कि जस जति पर्खिनु पऱ्यो नि कसैलाई है, अनि जस बोरिङ हुँदैन, जस घुम्दै गर्दा पनि केही न केही राम्रो भइरहेको हुन्छ नि त, त्यही होइन। पुण्य पनि कमाउँदै गरौँ, कोरा गर्दै गरौँ, घुम्दै गरौँ होइन। बौद्ध नआएको पनि धेरै भएको थियो, अनि त्यही भएर आज सट्ट घुम्दै गर्छु, घुम्दै पनि गर्छु, अनि अङ्कललाई पनि पर्खिँदै गर्नुपर्ने हुन्छ, साथी पनि आउँदै हुनुहुन्छ, अनि के के किनमेलहरू गर्नुपर्ने छ। त्यही भएर चाहिँ म चाहिँ बौद्धसम्म आइपुगेँ। यहाँ चाहिँ आजको दिउँसोको टन्टरपुर घाम छ है, त्यही पनि भर्खर गाडीबाट निस्क्यो भएर त्यति गर्मी चाहिँ भएको छैन, गर्मी फिल चाहिँ भएको छैन। Happy Dashain, I love you. 2082 साल को बडा दसैँको हजुरहरू सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि यहाँबाट चाहिँ टक्क बौद्ध पनि एकदम झिलिमिली भएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। घुमाउँ घुमाउँ कुरा गरौँ गरौँ भइरहेछ। अनि म चाहिँ कतिचोटि हुन्छ यसो घुम्दै गर्छु सके जति है, अनि पर्खिनु नै पर्ने हुन्छ नि त। जे होस्, आज दिउँसोको मण्डल भएर होला त्यति मान्छे चाहिँ हुनुहुन्न, अनि ठिकै भइरहेछ। अब भोलि चाहिँ फेरि भोलिको भ्लग त आउनै बाँकी छ है गाइज। अनि एकदम म चाहिँ बाहिर नहिँडे नि धेरै भएको थियो है, टिचर्सको काम गर्दाखेरि बिजी भएर यति धेरै बिजी भयो नि त, अनि कहिले गर्न यताउति भ्लग सग देखाउनु पाएको छैन, तपाईँहरू यससँग एकदम जोडिनु पाएको थिएन है। फेरि अब चाहिँ म चाहिँ एकचोटि घुम्ने चक्कर, यो बौद्धलाई जुन घुम्नेलाई चाहिँ कोरा भन्छ है गाइजहरू, कतिलाई चाहिँ थाहा नहुनसक्छ, कोरा चाहिँ गर्दैछु। अनि मैले कोरा गर्दा गर्दै चाहिँ अनि फोन पनि आइसक्यो कि अङ्कललाई, अनि कति कोरा गर्न भ्याउँछु गर्दै गर्छु अनि पर्खिँदै गर्छु भनेको एक कोरा नि नभ्याउँदै अङ्कलले चाहिँ फोन गर्नु भइसकेको छ, म आइपुगिसकेँ छिटो आउनुहोस् भनेर। अनि म चाहिँ छिटो छिटो कोरा गरेर चाहिँ भ्याएर चाहिँ अनि टक्क लगाएर अङ्कललाई भेट्नुपर्ने हुन्छ है त गाइज। अनि एकदम मजा लागिरहेको छ अहिले चाहिँ होइन, यहाँ एकदम दिउँसोको एकदम राम्रो पनि आएको होला भन्ने लाग्छ, कति कस्तो आयो त्यो चाहिँ अब क्यामेरा अनुसार नै हुन्छ। चार्ज पनि धेरै छैन कि गाइज, अनि फेरि सर्टकट यसो तपाईँहरूलाई फेरि नगर्दा नि कस्तो कस्तो फिलिङ हुन्छ है, अनि त्यही भएर गरिदिएको कि भ्लगिङ चाहिँ। अनि त्यही हो, परेवाहरू देखाउँछु गाइज तपाईँहरूलाई। परेवा यति धेरै छ ल। ल परेवाले चाहिँ एकदम दाना टिपिरहेको छ अवस्था। सारा कोरा त गरेँ है, एकछिन मानिसै घुमाएन भन्नु होला तपाईँहरूले फेरि। खोइ त गाइस, मैले चाहिँ यहाँ अङ्कलले चाहिँ कता हो कता धाराटोल भन्ने रहेछ, धाराटोलपट्टि जाने बाटो चाहिँ कता हो कता थाहा भएन गाइस। अनि मान्छे झुक्कियो गाइस, आशिका दिदीले भन्नुभयो मान्छे दिदी यहीँ हुनुहुँदो रहेछ त गाइस। मलाई भन्नुभएको रहेछ त्यहाँबाट जाउँ, म गएँ त्यहाँतिरबाट कि गाइस सिधै। फाइनल्ली चाहिँ मैले अङ्कल भेट्यो, पारी हुनुहुँदो रहेछ, मलाई ठ्याक्कै बोलाउनु भएकोपट्टि बल्ल पर्खिराख्नु भएको रहेछ uncle. Fish, oh my God, कति धेरै फिस हो यो। ओ my God, कुखुरा, ओ my God, जता गयो नि my God है my God. म चाहिँ रिटर्न ब्याक टु होम भन्दा पनि रुमतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ किनमेलहरू नि गरेर भ्याइयो। अनि मैले चाहिँ यो के के बुकहरू अनि यो के के सामानहरू चाहिँ किनेर भ्याइयो, बुद्धहरू अनि बुवाले मगाउनु भएको रहेछ। अनि मैले चाहिँ अङ्कललाई भेटेर नि बुद्ध सुद्ध सबै किनेर नि अब चाहिँ रुमपट्टि लाग्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ छोटो मिठो रह्यो, अलिकति यताउति गर्दा गर्दा भ्लग चाहिँ खासै बनाएन।
त्यही हो, खाजा साजा अलिअलि खायो अनि चाहिँ अब चाहिँ हिँड्नुपर्ने हुन्छ रुमतिर। यहाँ म चाहिँ यो के भन्छ ट्याक्कै यो ठाउँतिर आइपुगेको छु है गाइजहरू। यो चाहिँ के भन्छ बौद्धको गेटभन्दा नि यता आइपुगेको छु। अनि म चाहिँ एटिएमको खोजी गर्दैछु गाइज। एटिएमको पैसा ठ्याक्कै लेकै सक्यो नि त, निकालेको थिएँ। अनि फेरि चाहिँ निकाल्नु पर्ने भनेर खोज्दा खोज्दा धेरै जस्तो एटिएमहरू बन्द भएर रहेछ अहिले दसैँको बेलामा। अब उता परको एटिएम गएर चाहिँ गाडी चढ्नु पर्ने हुन्छ। हेर्नु न गाइज, गाडी चढ्ने पैसा पनि बचेको छैन कि मसँग। ठ्याक्कै किनमेल गरेर ठ्याक्कै भ्याएको छ आज। टोटल्ली चाहिँ भ्याएर चाहिँ अनि फेरि निकाल्नु पर्ने हुन्छ गाइज। ओ my goodness, भाटभटेनीको हालत यस्तो डेन्जर भएको रहेछ गाइज। यो चाहिँ यो चाबेलभित्रको भाटभटेनी है गाइज यो। हेलो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ खाजा खान छिरेको छु। मोमो वेटिङमा छु है गाइजहरू, वेटिङमा। ल त गाइज खाएँ त। चाबेलको मोमो चेक गर्दैछु गाइज, चाबेल। गाइज म चाहिँ बेलुका बखततिर यहाँ के भन्छ भृकुटी मण्डपभित्रतिर छिरेको छु, किनभने एउटा सामान लिन आएको छु। के सामान भने त्यो कुरा चाहिँ म चाहिँ बिस्तार भन्छु यहाँ भेटेपछि। बिहान आएँ, खाजासाजा खाएँ, रुममा बसेँ, अनि त्यसपछि चाहिँ टक्क लगाएर बाहिर निस्किँदै यसो घुमघाम गर्न आएको। खासै उता चाहिँ जाँदिनँ म, यहीँ छेउबाट चाहिँ फर्किने हिसाबले आएको छु। तर मेरो सामान भेटिन्छ कि भेटिन्न भन्ने भिड छ गाइज। यहाँ चाहिँ दसैँको एकदम किनमेलको भिडभाड रहेको छ यहाँ चाहिँ। तर मैले एउटा जस्ट पर्स खोजेँ कि गाइज, पर्स चाहिँ खासै भेटाएको छैन। खोजेको सामान चाहिँ यहाँ छ जस्तो छ, तर मनपर्ने छ कि छैन हेरौँ है गाइज। यस्तै एउटा खोजेको, मेरो पर्स त च्यातिँदै भइसक्यो नि गाइज, त्यही भएर एउटा पर्समा त पैसा त पहिल्यै अलरेडी हुँदो रहेछ नि त। एकचोटि यसो छान्दै गर्छु है त गाइजहरू म।